नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी वायु प्रदूषण, यसको असर र सरकारका तर्फबाट भइरहेका प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
अहिले उपत्यका लगायत देशका विभिन्न भूभागमा चाहिँ यो वायु प्रदूषणको अवस्था कस्तो छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अहिले सिजनको कुरा गर्ने हो भने हामी अहिले जाडो याम सकिँदै र गर्मी यामको सुरुवात आउने चरणको चाहिँ एउटा सीमा समयमा चाहिँ छौँ। यसको चाहिँ पोल्युसन अहिले अलिकति बढेको अवस्था छ र यो चाहिँ केही समय, अझै केही समय प्री मनसुन र मनसुन सुरु नहुँदासम्म रहन सक्ने सम्भावना पनि भएको समयमा अहिले हामी छौँ। ठ्याक्क चाहिँ सर्कलकै हिसाबले पनि पोल्युसन सबैभन्दा बढी हुने समय नै पनि हो। किन भन्दाखेरि हामीसँग लामो समय मनसुन थामिएपछि असोजको फर्स्ट विक सेकेन्ड विकदेखि मनसुन थामिन्छ, त्यसपछि हामीसँग हिउँदै वर्षाको प्याटर्न विगत धेरै वर्षदेखि रोकिएको छ। 6 महिना अघिदेखि वायुमण्डलमा पुगेको प्रदूषणहरू अहिलेसम्म पखालिन सकेको छैन, यो पनि एउटा कारण हो। र हाम्रो विकास निर्माणका गतिविधिहरू अलि बढी तीव्र गतिमा चल्ने अवधि पनि यही हो। त्यसका अतिरिक्त हामीले दोहन गर्ने ऊर्जा जुन चाहिँ क्लिन इनर्जी बाहेकका बाँकी सबै इनर्जीबाट चाहिँ पोल्युसन आउँछ, त्यो पनि आफैमा छ। त्यसै गरी अब अहिले फाटाफुट्ट वन जङ्गलमा डढेलो लाग्ने समय पनि छ र फोहोर बाल्ने प्रवृत्ति पनि नेपालमा छ। यी यति कारण, मानवीय कारणहरू यी र विकास निर्माणका कारण, यति कारणले पनि पोल्युसन बढिरहेको अवस्था हो। यसका अतिरिक्त अहिले हाम्रो वर्तमानको सन्दर्भमा सीमा पारको चाहिँ पोल्युसन पनि आइरहेको अवस्था छ। खास गरी दक्षिण पश्चिमबाट चाहिँ नेपालमा पोल्युसन भित्रिने भूबनोटको कारणले पनि यो हुँदो रहेछ। त्यसका अतिरिक्त त्यहाँबाट आउने तर आइसके पछाडि हाम्रो भूबनोट माथि गइसकेपछि अग्ला हिमालहरू भएपछि छेकिने, बाहिर त्यो क्रस गरेर बाहिर जान, नेपालभन्दा बाहिर जान नसक्ने र नेपालकै आकाशमा धुम्मिने र त्यो कारणले पनि यो पोल्युसनहरू अहिले बढेको अवस्था हो। वर्षा आफैमा चाहिँ वायु स्वच्छ गराउने सब प्राकृतिक सबैभन्दा ठुलो औजार हो। त्यसपछिको ठुलो प्रयास भनौँ टेम्परेचरले पनि ठुलो रोल खेल्छ। टेम्परेचर कम हुँदाखेरि चाहिँ प्रदूषित वायु सतहको नजिक बस्छ, जसले गर्दा पोल्युसन बढी भएको हामीले देख्छौँ।
वायु प्रदूषणमा स्थानीय स्रोत र सीमापार स्रोतको चाहिँ भूमिका कति छ?
नेपालको सन्दर्भमा हामीले पोल्युसन इन्भेन्टरीको डेटाकै आधारले अहिले हामी बोल्न सक्ने अवस्थामा त्यति छैनौँ, किन भन्दा हामीले त्यो बनाउनु पर्नेछ। आगामी वर्ष त्यो पोल्युसन इन्भेन्टरी बनाउने नै सरकारको कार्यक्रममा परिसकेको अवस्था छ। अहिलेसम्म हामीले भन्दाखेरि चाहिँ जस्तो 3 दिन अगाडि कुनै समयमा 160सम्म पुगेको पोल्युसन सामान्य प्रकारको वर्षाले चाहिँ बिहान 5 बजेतिरको अवस्थामा 70मा झरेको अवस्था थियो र त्यसको 4-5 घन्टा पछाडि फेरि पुनः चाहिँ बढेर चाहिँ 130 पुगेको अवस्था थियो। भनेपछि यति छिटो छोटो समयमा 4-5 घन्टाको समयमा दोब्बरभन्दा बढी पोल्युसन हुने भनेको यहीँको आन्तरिक कारक मात्र होइन भन्ने एउटा प्रमाण आफैमा यो पनि छ। अर्को कुरो, हाम्रा स्टेसनहरूले दक्षिण पश्चिमबाट प्रदूषित वायु चाहिँ नेपालभित्र भित्रिएको चाहिँ देखाउँछ र भूबनोटको कारणले पनि उताबाट आएको पोल्युसन नेपालमै बस्नुपर्ने, किन भन्दा भूबनोटले चाहिँ हाम्रो चाहिँ छेकेको हुन्छ, उत्तरतिरबाट चाहिँ माथि क्रस गरेर पारी जान सक्दैन, नेपालमै चाहिँ प्रदूषित वायु बस्छ, यो पनि आफैमा कारण छ। र अर्को कुरा चाहिँ वायु नचल्नु, हावा नचल्ने, वेगपूर्वक हावा चल्दा पनि अलि प्रदूषित वायु टाढा टाढासम्म पुग्ने हुँदा अलि पातलो सतहमा चाहिँ पातलो हुन सक्थ्यो, त्यो पनि नभइरहेको अवस्था। र टेम्परेचर पनि विगत केही दिनमा चाहिँ घाम पनि नलागेको अवस्थामा विगत 2 दिन 3 दिनदेखि पोल्युसनमा पनि सुधार भएको छ र अहिले घाम लाग्ने अवस्थामा पनि हामी छौँ। र 2-3 दिनको 3 दिन अगाडिको अवस्थाबाट अहिले हामी क्रमशः सुधार उन्मुख पनि छौँ। आशा राख्छौँ हाम्रो मानवीय प्रयास, सरकारका विभिन्न गतिविधिहरूको प्रयास प्लस मनसुन र प्रकृतिजन्य कुराले पनि साथ दिएको अवस्थामा चाहिँ अब प्रदूषण त्यति धेरै नबढ्न सक्छ। तथापि हामी यो अझै पनि यो गर्मी बढ्दो क्रममा हुँदाखेरि चाहिँ फेरि फरेस्ट फायर, वन जङ्गलमा डढेलो लाग्ने, कुनै पनि सुकेको घाँस वस्तुमा चाहिँ छिटो आगोले टिप्ने र डढेलो फैलिने, तीव्र गतिमा फैलिने समय पनि भएको हुनाले चाहिँ त्यसमा हामी रणनीतिका साथ काम गर्न सक्नुपर्छ, नत्र त्यस्तो गर्न सकेमा धेरै नबढ्ने अपेक्षा गर्न सकिन्छ।
यो सीमापारको जुन खालको प्रदूषण छ यसलाई चाहिँ समाधान गर्नको लागि क्षेत्रीय सहकार्य के कस्तो गर्नुपर्छ, हाम्रो गृह कार्य के गर्नुपर्छ?
पक्कै पनि तपाईँले इन्भाइरोमेन्ट र पर्यावरण वायु भनेको चाहिँ वास्तवमा चाहिँ क्षेत्रीय मात्रै नभएर विश्वव्यापी इस्यु हो। यो चाहिँ ग्लोबल इस्यु हो र ग्लोबल्ली चाहिँ क्रस कटिङ इस्यु पनि हो र संसारको एक ठाउँको प्रदूषित वायु अथवा स्वच्छ वायु अर्को स्थानमा पुग्न सक्ने यो वायुमण्डलको नेचरै हो। किन भन्दा वायुमण्डलमा सीमा हुँदैन, देशका आफ्ना सीमा हुन्छन्, यो पोलिटिकल सीमा भए पनि वायुमण्डलको कुनै सीमा हुँदैन। त्यसो भएको हुनाले यो चाहिँ विश्वव्यापी साझेदारीको विषय पनि हो र क्षेत्रीय देशहरूसँग अथवा भनौँ छिमेकी देशहरूसँगको साझेदारीको विषय पनि हो र यसमा चाहिँ नेपाल सरकारले पोलिसी बनाएर अगाडि बढेको अवस्था पनि छ। तथापि यसमा चाहिँ धेरै प्रगति भइसकेको अवस्था होइन, किन भन्दा यसलाई चाहिँ तत्कालै रोकिहाल्न सकिने अवस्था पनि हुँदैन। वायुको गति आफ्नै प्राकृतिक प्रवाहमा हुन्छ। त्यसो भएको हुनाले चाहिँ यसमा चाहिँ धेरै प्रगति भइसकेको अवस्था होइन। तथापि हामीले राष्ट्रिय प्रयास र सरकारी प्रयासहरूले राष्ट्रभित्रको पोल्युसनको उत्पत्तिलाई नै कम गर्ने वेमा हामी जानुपर्छ र प्रकृति र विकास सन्तुलन सहित, विकास र पर्यावरणको सन्तुलन सहितको दिगो विकासको कन्सेप्टमा हामी जान सक्यौँ भने दिगो विकासको अवधारणाका विकासहरूले मात्रै चाहिँ यसमा चाहिँ पोल्युसन कन्ट्रोलमा चाहिँ सफलता हासिल गर्न सक्छ।
वायु प्रदूषणको यो जुन विद्यमान समस्या हल गर्नको लागि सरकारले चाहिँ के कस्ता प्रयासहरू गरिरहेका छन्?
पक्कै पनि सरकारले धेरै प्रकारको निकायहरूलाई वायु प्रदूषण सम्बन्धमा नियन्त्रण गर्न धेरै निकायहरूलाई, बहुनिकायहरूलाई विभिन्न जिम्मेवारी दिएको छ। यहाँहरूलाई अघि मैले भनि पनि सकेँ, हाम्रा प्रदूषणका स्रोतहरू उद्योग, सवारी साधन, जति पनि क्लिन इनर्जीभन्दा बाहिरका घरायसी इन्धनका कुराहरू, अनि फरेस्ट फायर, अनि त्यसै गरी फोहोर बाल्ने कुराहरू, त्यसै गरी चाहिँ नि वन जङ्गलमा लाग्न सक्ने अथवा कृषि उपजमा चाहिँ डढाउने चाहिँ बाट आउन सक्ने धुवाँ धुलोका कुराहरू र अरू पनि जति पनि ऊर्जा उत्सर्जनबाट चाहिँ निस्किने धुवाँ धुलोहरू हुन्छ, ती कुराहरूबाट प्रदूषण हुन्छ। त्यसै गरी आयोजना, ठुला ठुला आयोजना पनि उच्च गतिमा, तीव्र गतिमा सञ्चालन हुने यो अहिले सबैभन्दा उपयुक्त र राम्रो समय पनि हो, यो चलेका पनि छन्। यो पनि आफैमा एउटा ठुला आयोजनाहरूबाट धुलो धुवाँ, खास गरी सडक भवन जस्ता निर्माणका क्षेत्र, अरू ठुलो प्रकारका चाहिँ हाइड्रोहरू बनाउँदाखेरि चाहिँ निर्माण सामग्रीको ओसार पोसारदेखि लिएर इन्धनको प्रयोग, यिनीहरूबाट पनि ठुलो मात्रामा चाहिँ प्रदूषण भइरहेको हुन्छ। तथापि हामीले विकासलाई कुनै बाधा नगरिकन विकास र पर्यावरण सँगसँगै यदि तिनीहरूको बिचमा चाहिँ तारतम्यता मिलाएर सकेसम्म प्रदूषण न्यून हुने विवेकपूर्ण चाहिँ तरिकाबाट चाहिँ यदि हामीले त्यस्ता कामहरू गर्न सक्यौँ भने प्रदूषण न्यूनीकरण हुन्छ। र नेपाल सरकारले वन तथा वातावरण मन्त्रालय र वातावरण विभागलाई सुम्पेको जिम्मेवारी भनेको नियमनकारी निकायको रूपमा बढी छ, पोलिसी र नियमनकारी निकायको रूपमा बढी छ भने त्यस्ता पोलिसी र नियमनबाट प्राप्त सुझाव र निर्देशन सम्बन्धित निकायमा पठाइसकेपछि सम्बन्धित निकायबाट जुन जुन निकायबाट प्रदूषण उत्सर्जन भइरहेको छ, उत्पादन भइरहेको छ, तत्तत् निकायले आफ्नो प्रदूषणको सीमा मापदण्डभित्र राख्ने जिम्मेवारी उहाँहरूकै हुन्छ। किन भन्दाखेरि अहिले वर्तमानका ऐन नियम र कानुनहरूले, नीतिले, पर्यावरण जोगाउने नीतिहरूले कुनै पनि नीतिले दण्डनीय भूमिका कानुनमा राखिएको छैन। हामीले सुझाव निर्देशन र त्यसलाई चाहिँ मिटिगेसन एचिभमेन्टमा चाहिँ सुझाव निर्देशनहरू हाम्रा केन्द्रित हुन्छन्। त्यस्तै गतिविधिहरू नै वातावरण विभागबाट पनि अहिले भइरहेको छ। र यो पर्यावरण जोगाउने विषय चाहिँ फेरि पर्यावरण र वातावरण संरक्षण, त्यसै गरी वायु प्रदूषण रोक्ने काम चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूमा छ। तथापि अहिलेसम्म प्रदेश र प्रदेशको सरकारकोबाट अलिक कम भूमिका भएको हामीले महसुस गरेका छौँ भने स्थानीय तहबाट निकै राम्रा भूमिकाहरू, खास गरी फोहोर व्यवस्थापन, वन जङ्गलमा आगो लाग्नबाट रोक्नेदेखि लिएर धेरै प्रकारका चाहिँ धुवाँ धुलो उत्सर्जनमा न्यूनीकरणमा स्थानीय तहहरूबाट असल अभ्यासहरू सुरु भएको छ र वातावरण इकाइ नै त्यहाँ रहेर त्यहाँ वातावरणको दक्ष जनशक्ति नै रहेर चाहिँ त्यहाँ काम गरिरहेको अवस्था पनि छ। र अब प्रदेश सरकार पनि सशक्त भएको अवस्थामा चाहिँ यो तिनै तहको सरकारको समन्वयात्मक प्रयास को एकजोडबाट चाहिँ गठजोडबाट चाहिँ यस्ता प्रयासहरू चाहिँ सफल हुन्छन् र विश्वमा चाहिँ हामीले अरू देशहरूले गरेको अभ्यास हेर्दा पनि सरकारी, निजी, आम नागरिक र सबै जिम्मेवार नागरिक समुदायको चाहिँ असल अभ्यास, असल इमान्दारिता र नागरिक कर्तव्यको यदि बोध हुन सक्यो भने हामीले उत्सर्जन गर्ने अथवा हामीले प्रयोग गर्ने ऊर्जा कतै प्रदूषणको कारक नबनोस् भन्ने कुरामा हामी सचेत हुन सक्यौँ भने र त्यस्तो प्रदूषणलाई चाहिँ हामीले वाञ्छित सीमाभित्र राख्नलाई चाहिँ हामी प्रतिबद्ध र सफल हुन सकेमा चाहिँ यो घट्दै जाने विषय पनि हो।
वायु प्रदूषणको विषयमा चाहिँ सरकारका निकायले हरेक दिन जसो चाहिँ यसको मापन गर्दै आइरहेको पनि छ विगतदेखि नै, होइन? अब अहिले यसको मापन गर्ने प्रणालीको प्रभावकारिता के छ र देशभरको निगरानी अवस्था के पाउनु भएको छ यहाँहरूले?
यहाँ चाहिँ हाम्रो देशभरि नै हाम्रो नेटवर्किङ वायु प्रदूषण चेक जाँचको मोनिटरिङ स्टेसनहरूको रहेको अवस्था छ र यसमा चाहिँ कतिपय निजी क्षेत्रबाट लो कस्ट सेन्सरको मेसिनहरू पनि राखेर पनि त्यस्तो रेकर्डहरू आउने गरेको अवस्था छ। तथापि त्यस्ता निजी क्षेत्रकाबाट सञ्चालित लो कस्ट सेन्सरको स्टेसनहरूबाट हामी हाम्रो आधिकारिक स्टेसनबाट आएको पोल्युसनको मात्राभन्दा अलिकति केही बढी देखिएको अवस्था चाहिँ छ, हामीले चाहिँ त्यो पाएका छौँ। तथापि अहिले वायु प्रदूषणका सम्बन्धमा सचेतना पनि बढेको छ र त्यस्तो स्टेसनहरूबाट आउने डेटाहरू सर्वसाधारणलाई उपलब्ध पनि भइरहेको अवस्था छ र यसले चाहिँ यही कारणले पनि हुनसक्छ विगतका वर्षहरूमा योभन्दा निकै उच्च तहको प्रदूषण हुँदाखेरि पनि नागरिकमा सचेतना अथवा यो बहस अथवा भनौँ यसरी चाहिँ सतहमा चाहिँ यो पैरवी आउँदैन थियो। अहिले चाहिँ हाम्रा स्टेसनहरूको प्रयास अथवा भनौँ सरकार, निजी क्षेत्र र सबै आम नागरिक र यसमा पनि सञ्चारकर्मी र नागरिक समाज खास गरी वातावरण क्षेत्रमा काम गर्ने विज्ञजीवहरूको चाहिँ यो अवेरनेस अथवा भनौँ एडभोकेसीले पनि यसमा चाहिँ ठुलो महत्त्व दिएको छ, भूमिका खेलेको छ र प्रदूषण न्यूनीकरणमा उहाँहरूको चाहिँ अथक योगदान, अथक खबरदारीले पनि यसलाई चाहिँ सही ट्र्याकमा लैजानलाई चाहिँ सरकारी निकायहरूलाई चाहिँ जिम्मेवार बनाउनलाई पनि सहयोगी भूमिका खेलेको अवस्था छ।
नेपालमा वायु प्रदूषण नियन्त्रणका लागि चाहिँ बनाइएका कानुनहरू, नीतिहरू प्रभावकारी छन् कि छैनन्? यी कानुन र नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि के कस्ता चुनौती देख्नुहुन्छ यहाँले?
चुनौतीको कुरा गर्दा नेपाल सरकारले वायु प्रदूषणदेखि लिएर समग्र पर्यावरण संरक्षणको लागि धेरै कानुनहरू बनाएको छ र त्यसमा पनि वातावरण विभागले प्रयोगमा ल्याएका कानुनहरूको कुरा गर्दा राष्ट्रिय वातावरण नीति 2076, वातावरण संरक्षण ऐन 2076, नियमावली 2077 र विभिन्न समयमा बनेका कार्ययोजनाहरूको ठुलो भूमिका छ र नेपाल सरकारले धेरै क्षेत्रमा चाहिँ प्रदूषण नियमन गर्न मापदण्डहरू पनि बनाएको छ। विभिन्न 28-29 प्रकारका मापदण्डहरू पनि बनाएको छ र यसै वर्ष पनि अहिलेकै चालु वर्षमा पनि ठुला प्रदूषित उद्योग धन्दाहरूको प्रदूषण नियमन गर्नको लागि चाहिँ मापदण्डहरू स्वीकृत माननीय मन्त्रीज्यूबाट स्वीकृत भइसकेको अवस्था पनि छ। ती मापदण्डहरू कार्यान्वयनमा जाँदाखेरि चाहिँ पनि यो वायु गुणस्तरमा चाहिँ निकै उल्लेखनीय सुधार हुने अपेक्षा हामीले गर्न सकिन्छ। तथापि ती अहिले भर्खर स्वीकृति भएका र राजपत्रमा प्रकाशन हुने क्रममा रहेको हुँदा तिनको प्रभावकारिता पर्खिन हामीले केही दिन केही समय लाग्छ। गत वर्ष नेपाल सरकारले युरो 6 सवारी साधनको प्रदूषणको नियमन गर्न युरो 6 लागू गर्यो। हामीले चालु आर्थिक वर्षको सुरुवाती दिनहरूबाट यसको अभ्यास गऱ्यौँ र यसको अभ्यासबाट आउने रिजल्ट पनि अब आगामी 3-4 वर्षमा चाहिँ निकै राम्रो देखिन्छ। किन भन्दाखेरि युरो 6ले युरो 3 र सोभन्दा कमका मापदण्डको सवारी साधनले भन्दा कम प्रदूषण गराउँछ र हामी वातावरणमा, पर्यावरणमा र वायु प्रदूषणमा न्यायिक अवस्थामा पुग्छौँ, दोस्रो कुरा। र तेस्रो कुरा भेहिकलको सन्दर्भमा नेपाल सरकारले अहिले पछिल्ला वर्षहरूमा इभीहरूलाई, खास गरी इलेक्ट्रोनिक्स भेहिकलहरूलाई निकै प्रमोसन गरेको छ।
हजुर।
मैले अलिकति डेटाको रूपमा भन्नुपर्दाखेरि गएको आबमा नेपाल सरकारले भन्सार नाका मार्फत भित्र्याएका अथवा निजी क्षेत्रले नेपाल सरकारको भन्सार नाका हुँदै भित्र्याएका सवारी साधनको रेकर्ड हेर्ने हो भने झन्डै 80% भन्दा बढी, 80% भन्दा बढी सवारीहरू इभीमा आधारित छन्। भनेपछि डिजल पेट्रोलको अथवा अन्य इन्धनको सवारी साधन, ग्यासका सवारी साधनहरू चाहिँ करिब करिब 20% मात्रै छन्। भनेको यसले के प्रभाव पार्छ भन्ने विषय सबैभन्दा ठुलो कुरा हो। यसको प्रभाव पनि अहिले नै देखिँदैन, किन भन्दा पुराना सवारी साधन अहिले पनि सडकमा गुडेका छन्, तर नयाँ आउने क्रम चाहिँ रोकिएको हुँदा पुराना डिजलमा आधारित, पेट्रोलमा आधारित र बढी प्रदूषण गराउने सवारी साधनहरू रोकिएको, अहिले भएका मात्रै चलेको, अब नयाँ आउँदाखेरि चाहिँ कम प्रदूषण गराउने चाहिँ इभी र युरो 6 का चाहिँ सवारी साधनहरू आएको हुनाले चाहिँ यसले पनि अब 1-2 वर्ष पछाडि निकै राम्रो प्रभाव पार्छ। त्यसै गरी अरू क्षेत्रमा पनि हामीले राम्रो सुधार गर्नुपर्छ। सवारी साधन र उद्योगमा पनि अब क्लिन एयरको कन्सेप्ट हामीसँग आइसकेको छ र वर्ल्ड ब्याङ्कको सपोर्ट सहयोगमा चाहिँ आगामी वर्षदेखि, अहिले हामीसँग सञ्चालनमा छैन, आगामी वर्षदेखि विश्व ब्याङ्कको सहायतामा उद्योग क्षेत्र र यता वातावरण क्षेत्रलाई चाहिँ दुईटा खण्डमा बाँडेर चाहिँ विश्व ब्याङ्कको सहायतामा परियोजना आउने क्रममा हामी छौँ। यो पनि सुखद कुरा हो र आगामी वर्षदेखि यसको प्रभावले पनि केही कुरा वातावरणमा चाहिँ न्याय गर्छ र प्रदूषण न्यूनीकरणमा न्याय गर्छ भन्ने हामीलाई लागेको छ। र अरू प्रकारका कुराहरूमा पनि हामीले अब फरेस्ट फायर, जङ्गलमा लाग्ने वन डढेलो, यो वन डढेलो पनि जग्गा जमिन पहाडमा चाहिँ अब रित्तिँदै गएको, ठुलो बस्तीहरू चाहिँ अहिले जङ्गलमा परिणत हुँदै गरेको, अब यसमा चाहिँ मानव बस्ती नजिक नभएको हुनाले कसै गरी चाहिँ केही गरी आगो लागिहाल्यो भने ठुलो क्षेत्रमा चाहिँ यसले कभर गर्न सक्ने भएको हुनाले यो रणनीति पनि अब अहम हुन सक्छ। हामीले वन डढेलो, पाखा पखेरालाई चाहिँ वन डढेलोबाट रोकथाम गर्ने पनि राष्ट्रिय रणनीति बनाएर त्यसमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र नागरिक समाजको चाहिँ भूमिका र खास गरी युजर ग्रुप, त्यो नजिकको वन डढेलो रोकथाम गर्नलाई त्यहाँकै उपभोक्ता समिति, त्यहाँकै स्थानीय तह, त्यहाँकै चाहिँ स्थानीय आम नागरिक, यी उहाँहरूको पनि जवाफदेही भूमिका, जिम्मेवारपूर्ण भूमिका हुन सक्यो भने यो कुराहरू पनि रोकिँदै जाने कुरा हुन्छ। र मैले सबैभन्दा राम्रो कुरा के मानेको छु भने प्रदूषणमा यति चासो र चिन्तन विगतका वर्षहरूमा प्रदूषण हुँदा पनि हुँदैन थियो भने अहिले आएर चाहिँ निकै चासो चिन्तन यसमा बहस भएको छ। तथापि मैले एउटा कमी कमजोरी चुनौतीको कुरा यहाँले गर्दै गर्दाखेरि चाहिँ एउटा हामीले सीमा पारको प्रदूषण कसरी रोक्ने हो भन्ने विषयमा पनि ढिलो चाँडो हामीले सोच्नुपर्ने बेला भइसकेको छ। एउटा कुरा यो छ भने अर्को कुरो यसमा चाहिँ यदि प्रदूषण वन जङ्गलमा रोकथामै सबैभन्दा ठुलो कुरा हो, डढेलो लाग्नुबाट रोकथाम नै सबैभन्दा, प्रिभेन्सन नै सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा हो। यदि लागिहालेमा यो कन्ट्रोल गर्न नेपाल जस्तो थोरै स्रोत साधन र भूगोल जटिल भएको ठाउँमा चाहिँ, भिरालो जमिन भएको ठाउँमा चाहिँ आगो लागीबाट रोक्नु चाहिँ निकै कठिनपूर्ण छ। यो चुनौतीपूर्ण काम हो। त्यसो भए हुनाले चाहिँ हामीले त्यो चुनौतीमा जानुभन्दा अगाडि त्यो रोक्नु नै सबैभन्दा राम्रो बुद्धिमानी हुन्छ। र अन्य कुराहरूमा पनि हामीले प्रदूषणका अरू कुराहरूलाई पनि खास गरी विषादीको जथाभावी प्रयोगबाट पनि हामीले सचेत हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। र सबै प्रकारको हामीले ऊर्जाको प्रयोग गर्दा हामी कसरी मितव्ययी हुने, ऊर्जाको प्रयोग गर्दा म प्रदूषणको कारक छु कि छैन भनेर आम नागरिकले आफ्नो आत्मालाई पहिला आफैलाई प्रश्न गर्ने, सोध्ने, समीक्षा गर्ने अवस्थामा पनि हामी पुगिसकेको हुनाले अबका दिन सुखद हुन्छन् भन्ने मलाई लाग्छ। एउटा सुखद पक्ष, साह्रै राम्रो सुखद पक्ष के हो भने प्रदूषणमा चासो चिन्तन विगतका वर्षहरूमा कम हुन्थ्यो भने यसपटक चाहिँ निकै बढ्दै आएको छ र यो बढ्दो क्रममा पनि छ। यो आफैमा चाहिँ सुखद खुसीको कुरा हो।
खुसीको कुरा हो। दीर्घकालीन रूपमा नेपालले वायु प्रदूषण नियन्त्रण गर्नका लागि चाहिँ कस्ता नीति, योजना तथा कार्यक्रमहरू अगाडि बढाएको छ?
पक्कै पनि हामीले हाम्रा ऐन नियम नीति परिमार्जन गर्दै समय सापेक्ष बनाउनुपर्छ र पोलुटर पे प्रिन्सिपलमा हामी ढिलो चाँडो पुग्नुपर्छ। किन भन्दाखेरि यदि कुनै उद्योग अथवा कुनै सवारी अथवा अरू कुनै पनि प्रकारको वस्तु उपभोगमा यदि उच्च तहको प्रदूषण हुन्छ भने त्यो प्रदूषणलाई न्यूनीकरण गर्न सोसियल रिस्पोन्सिबिलिटी, आर्थिक रिस्पोन्सिबिलिटीदेखि लिएर त्यसमा चाहिँ कुनै पे ब्याक सिस्टम अथवा भनौँ त्यसलाई चाहिँ मिटिगेसन, त्यसलाई सन्तुलनमा ल्याउने प्रयास पनि कुनै न कुनै रूपमा हुनुपर्छ। नेपालमा अहिलेसम्म प्रदूषण शुल्कको रूपमा चाहिँ नेपाल सरकारले केही वर्ष पहिल्यैदेखि चाहिँ प्रदूषण शुल्क सवारीमा लाग्ने प्रदूषण शुल्क उठाउने गरेको छ। तथापि त्यसको सदुपयोग चाहिँ वातावरणकै क्षेत्रमा पर्टिकुलरली किटेर आइसकेको अवस्था छैन। अब त्यसमा पनि हामीले नेपाल सरकारले बिस्तारै सोच्दै जानुपर्ने हुन्छ र त्यसै गरी अरू क्षेत्रमा पनि हामीले समसामयिक सुधारहरू प्रदूषणबाट पाठ सिक्दै विश्वमा प्रदूषित सहरहरूलाई क्रमशः सुधार गर्दै गएको विभिन्न देशहरूको अभ्यास, असल अभ्यासबाट पनि हामीले सिक्नुपर्छ। विकास निर्माणमा कतिपय देशहरूले विकास निर्माण तीव्र गतिमा गरे पछि मात्र उनीहरूले वातावरणको कन्सेप्ट ल्याए भने हामी विकास गर्ने चरणमै छौँ र यही चरणमा चाहिँ हामीले यो पर्यावरण र प्रदूषणका चासो चिन्तन हामीले बढी गऱ्यौँ। त्यसो भएको हुनाले अहिले हामीले दिगो विकास र विकासको कन्सेप्टमा धेरै काम गर्नुपर्छ र प्रकृति जोगाउँदै विकासलाई सन्तुलित र तीव्र गतिमा कसरी अगाडि बढाउन सकिन्छ अथवा भनौँ प्रकृतिमा न्याय गर्दै विकासमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा पनि हामी अगाडि बढ्नुपर्ने अवस्था छ।
जलवायु परिवर्तन र वायु प्रदूषण बीचको सम्बन्ध के हो? नेपाल जस्तो हिमाली देशमा यसले हिमनदी पग्लने र मौसम परिवर्तनमा कसरी योगदान दिइरहेको छ?
पक्कै पनि हामी हिमाली देश अथवा हिमाली राज्यको रूपमा चाहिँ हामी चिनिएका मुलुक हौँ र हाम्रो जीवन संस्कृति, जनजीवन, जनजीविकाका स्रोतहरू, हाम्रा नदी सिस्टम सबै चाहिँ जलवायु प्रणालीमा आधारित छन् र यसमा हामीले प्रदूषणको कारणले हाम्रा हिमालहरू छिटो पग्लिन्छ। किन भन्दा प्रदूषणमा कार्बनको मात्रा बढी हुन्छ। वायुमा कार्बनको मात्रा बढी हुँदाखेरि सेता हिमालमा कार्बन, कालो कार्बन गएर टाँसिँदाखेरि, छोइँदाखेरि त्यसले सूर्यको प्रकाश शोषण गर्छ। रिफ्लेक्ट गरेको भए त्यसले सधैँभरि चाहिँ एउटा सन्तुलित चिसोपनाको काम गर्थ्यो, हिउँ पग्लिन बिस्तारै आफ्नो प्रोसेसमा हुन्थ्यो भने यदि कार्बन त्यसमा हिमालमा टाँसिएर हिमाल काला बन्दै गइसकेपछि हिउँको मात्रा छिटो पग्लिन्छ। किन भन्दा त्यसले सूर्यको प्रकाश शोषण गर्छ र हिउँ छिटो पग्लिने भएको हुनाले ग्लोबल वार्मिङ अथवा जलवायु परिवर्तन अथवा जलवायु उष्ण हुँदै जाने विश्वव्यापी समस्या हो। तथापि यस्तो समस्याले अरू देशहरूलाई भन्दा हिमाली जनजीवनमा, हिमालको पर्यावरणमा, हिमाली संस्कृतिमा आधारित हाम्रा नदी प्रणाली, हाम्रा जनजीवनका कुराहरूमा यसले ठुलो असर गरेको छ र विभिन्न प्रकारका हिमनदीहरू फुट्ने, हिमतालहरू फुट्ने, हिमालहरू काला हुने, हिमालमा हिउँको मात्रा घट्दै जाने, हिमालको हिउँहरू चाहिँ तीव्र गतिमा पग्लिने, यो कुराहरू चाहिँ यसै कारणले भएको छ। र यसमा पनि हामीले पर्यावरण अथवा वायु स्वच्छ राख्न सकेको अवस्थामा यसको क्रम पनि मन्द हुँदै जान्छ र हाम्रा हिमालहरू पुनः सेता र हिउँले भरिएका देख्न पाइन्छ। त्यसो भएको हुनाले अहिले हिमालमा हिउँ घटेको कुराले पनि विश्वव्यापी चासो चिन्तन बढाएको छ। यतातिर हामीलाई त्यो चिन्तन गराएको छ भने खास गरी चाहिँ तटीय मुलुक, समुद्रको टापुमा रहेका मुलुकहरूलाई फेरि समुद्रको सतह बढ्ने पिर चिन्ताले चाहिँ सताएको छ। त्यसो भएको हुनाले यसमा चाहिँ हामीले विश्वव्यापी साझेदारी अनि क्षेत्रीय साझेदारी र राष्ट्रिय प्रयास चाहिँ गर्नुपर्छ।
प्रदूषण नियन्त्रणका लागि तीन तहको सरकार, समुदाय, आम नागरिकको भूमिका के हुन्छ र प्रदूषणबाट जोगिनका लागि के कस्ता सावधानी अपनाउनु पर्छ, छोटकरीमा बताइदिनुहोस्।
अब यो विषय स्वास्थ्यसँग जोडिएको विषय हो र मानव स्वास्थ्य मात्रै नभएर समग्र पर्यावरणसँग जोडिएको विषय हो। प्रदूषण बढ्दै जाँदा मानव स्वास्थ्य र अन्य जीवजन्तुको लागि पनि एउटा अस्तित्वको प्रश्न हुन्छ र विभिन्न प्रकारका रोगको जोखिम लाग्न सक्ने भएको हुनाले प्रदूषण केही बढेको अवस्थामा हामीले हाम्रो तर्फबाट वातावरण विभाग, सङ्घ प्रदेश सरकार अथवा स्थानीय सरकारहरू सबैले चाहिँ सावधानीका कुराहरू चाहिँ हामीले आफ्नो ठाउँबाट गरिराखेकै छौँ र आम नागरिकबाट, यसै गरी मिडियाबाट, सञ्चारकर्मीबाट, वातावरण पत्रकार समूहहरूबाट पनि यसको सकारात्मक पैरवी हुन जरुरी छ। यसलाई डर त्रास देखाउनुभन्दा पनि प्रदूषण बढ्दाखेरि हामी कामै नगर्ने, घर बाहिरै ननिस्किने भन्दा पनि यसलाई चाहिँ हामीले मिटिगेसन गर्दै सुरक्षाका उपायहरू, मास्कको प्रयोग गर्ने, सकेसम्म प्रदूषण कम भएको समयमा घर बाहिरका कामहरू गर्ने, प्रदूषण उच्च रहेको समयमा सकेसम्म घरभित्रबाट काम गर्ने अभ्यास सुरु गर्ने र यस्ता अनि प्रदूषणको कारक आफू व्यक्तिमा कतै बनेको छु कि भनेर चाहिँ आम नागरिकले पनि समीक्षा गर्नुपर्ने। हामीले प्रयोग गर्ने बिहानदेखि साँझसम्म प्रयोग गर्ने ऊर्जा अथवा भनौँ सवारी साधन अथवा भनौँ अरू प्रकारको चाहिँ ऊर्जा, उद्योगको ऊर्जामा हामीले कतै चाहिने भन्दा बढी कार्बन उत्सर्जन गरेका छौँ कि भनेर हामीले समीक्षा गर्ने र आम नागरिकबाट हाम्रो झन्डै 3 करोड जनसङ्ख्या भएको मुलुकमा हामी सबै नागरिकमा चाहिँ म प्रदूषणको कारक बन्नु हुँदैन, म चाहिँ सकेसम्म हाम्रो पर्यावरण प्रकृतिलाई चाहिँ माया गर्नुपर्छ भन्ने वेबाट हामी जान सक्यौँ भने यसमा चाहिँ न्याय हुन सक्छ भन्ने मलाई लाग्छ।
महानिर्देशकज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि हामी असहज अवस्थामा आत्तिनु, अत्तालिनु अथवा भनौँ कुनै असहज अवस्थामा चाहिँ हामीले नकारात्मक बढी हुनुभन्दा यसको पनि कुनै न कुनै सल्युसन छ र समाधान छ। र यो फेरि प्रदूषण चाहिँ अब लामो समय रहने अवस्था पनि होइन, किन भन्दा नेपालमा चाहिँ झन्डै झन्डै 7 महिना स्वच्छ वायुमा बाँच्न पाउने अवस्था रहन्छ भने अब प्री मनसुन सुरु भएपछि झन्डै झन्डै कार्तिकको आधा आधीसम्म चाहिँ नेपाल स्वच्छ अवस्थामा बाँच्न पाउने अवस्था आउँछ। र अब यो प्री मनसुनको समय निकै नजिक छ, केही समयको लागि प्रदूषण हो। हाम्रो अहिलेको जिम्मेवारी गतिविधि चाहिँ अब प्री मनसुन आउनुभन्दा अगाडि हामीले प्रदूषण बढाउने काम सकेसम्म जिम्मेवार नागरिकको नाताले कम गरौँ। आफ्ना जीविकोपार्जन चलाउँदाखेरि चाहिँ पर्यावरणलाई न्याय गर्दै आफ्ना दैनिक गतिविधि सञ्चालन गऱ्यौँ भने यसमा चाहिँ राम्रो अभ्यास सुरु हुन सक्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले वायु प्रदूषण, यसको असर र सरकारका तर्फबाट भइरहेका प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।